के रे?
मुद्दा पर्सनल रूपमा ल्याएर भिराउने, मलाई चाहिँ तिन तिनचोटि चरित्र गर्ने।
हाँ? के रे? के रे?
मैले प्रमाण छ भनेको छु त्यहाँ।
को सिफारिस दिँदाखेरि मोटा मोटा रकम हैन घुसहरू जनप्रतिनिधिले लिने भन्ने कुरा। अर्को कुरा चाहिँ नि यो के भन्छ अरे, धरानमा चाहिँ महिला दिदीबहिनीहरूले विशेष गरी अब गाउँतिरबाट झरेका हैन महिला दिदीबहिनीहरूले चाहिँ नि यौन धन्दा गर्ने, वेश्यावृत्ति गर्ने भन्ने जुन दुईटा अत्यन्तै सङ्गीन आरोप जुन आएको छ, यो विरुद्धमा चाहिँ नि मैले आफूलाई उभ्याएको छु। र जसले त्यसो भन्यो हैन, त्यो पात्र भनेको झ्यास पात्र हो हैन, झ्यास पात्र हो त्यो पात्र भनेको चाहिँ हैन, ठुलो कुरा त होइन, त्यो व्यक्ति त ठुलो भएन, तर जुन अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ अत्यन्तै ठुलो चाहिँ नि हैन आरोप, अत्यन्तै तपाईको चाहिँ गम्भीर अपराधसँग सम्बन्धित हाम्रो समाजमा अनैतिक मानिने र राष्ट्रिय सुरक्षासँग नै तपाईको चाहिँ सम्बन्धित विषय, नागरिकताको विषय र चाहिँ यो यौन धन्दाको विषय उठान भएको कारणले गर्दाखेरि यो अत्यन्तै गम्भीर विषय भनेर मलाई लागेको छ। र यसमा चाहिँ नि अब त्यो व्यक्ति, जो व्यक्तिले यो कुरा निकाल्यो हैन, त्यो पात्र ठुलो कुरो भएन, तर त्यो पात्रले उठाएको कुरा र त्यसको पछाडि लुकेको प्रवृत्ति चाहिँ अत्यन्तै गम्भीर प्रकृतिको छ। र त्यसलाई चाहिँ नि मैले के रहेछ त भनेर प्रमाण लिएर आउनु भन्दाखेरि जुन खालको हरकत चाहिँ नि त्यहाँनिर कार्यालयभित्र देखायो, त्यो हरकतलाई चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर सहने स्थिति नभएको कारणले सुरक्षाकर्मीले चाहिँ नि उसलाई निकाल्दाखेरि अहिले हर्क साम्पाङले वाक स्वतन्त्रता दिएन हैन भनेर लेखेको रहेछ। अब वाक स्वतन्त्रता भनेको के होला हैन, यसो बुझौँ। वाक स्वतन्त्रता भनेको चाहिँ जसलाई जे पाए त्यही जथाभावी आरोप लगाउने हो कि हैन। अब धरानका जनप्रतिनिधि विशेष गरी वडा अध्यक्षहरू है लाई अब नागरिकता बेचेको आरोप छ हैन। अब नागरिकता बेचेको छ भने त्यस्ता दोषी वडा अध्यक्षलाई कारवाही गर्नु पर्यो मैले हैन, कारवाहीको सिफारिस गर्नु पर्यो। अब म त भ्रष्टाचार र बेथिति विरुद्ध लडेर आएको मान्छे हो हैन, म त एक रुपियाँ भ्रष्टाचार आफू पनि गर्दिनँ र मेरो तपाईँको छैन तपाईँको नगरपालिकामा एक रुपियाँ भ्रष्टाचार नहोस् भन्ने मेरो चाहना हो, यो मेरो चाहना हो हैन। त्यसले गर्दाखेरि मैले चाहिँ नि उसलाई बोलाएर हैन, त्यो झ्यास पात्र भन्छु म त, त्यसको पछाडिको प्रवृत्ति चाहिँ अब यहाँ एकछिन म खुलासा गर्छु। मैले उसलाई बोलाएर चाहिँ नि त्यो प्रमाण मलाई देऊ हैन, प्रमाण देऊ, मलाई सहयोग गर कारवाही गर्नलाई हैन, सुशासित धरान बनाउनलाई, भ्रष्टाचार मुक्त धरान बनाउनलाई मलाई कारवाही गर्नका लागि मलाई सहयोग गर हैन, त्यो प्रमाण लिएर आऊ न यहाँनिर मलाई भनेर मैले उसलाई चाहिँ नि बोलाएको हो। तर उसँग प्रमाण पनि रहेनछ हैन, प्रमाण भएको भए त आइहाल्थ्यो, मलाई दिइहाल्थ्यो त्यतिखेरै हैन। र प्रमाण बिना त्यतिकै बोलेको जस्तो लाग्यो। र यसरी प्रमाण बिना हैन तपाईँको चाहिँ जथाभावी त्यो पनि नागरिकता बेच्यो भन्ने, नागरिकता जस्तो तपाईँको चाहिँ हैन नागरिकता बेचबिखन जस्तो एउटा सङ्गीन अपराध भन्छु म, राष्ट्रिय सुरक्षासँग सम्बन्धित त्यो विषय हैन उसले उठान गर्यो। गरिसकेपछि नागरिकता बेच्यो भनिसकेपछि उसले प्रमाण दिनु सक्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्छ। यो चान्चुने विषय होइन। अब त्यो उसले दिन सकेन हैन, प्रमाण दिन नसकेपछि तपाईँको चाहिँ नि मैले उसलाई फेरि अर्को कुरा, अब यो छोरी चेलीले धरानमा यौन धन्दा गर्छन्, वेश्यावृत्ति गर्छन् भनेर यत्रो ठुलो अनैतिक होइन, हाम्रो धरान जस्तो तपाईँको सुसंस्कृत ठाउँमा त्यो खालको चाहिँ नि होइन गतिविधि भइरहन्छ भने म त नगर प्रमुख हो है, म त चासो लिन्छु। एउटा सामान्य सिटिजनको रूपमा हिजो हुँदाखेरि त मैले दुनियाँ चासो लिएर चाहिँ नि सिमानासम्म आन्दोलन गर्न पुग्ने मान्छे हो म। भनिसकेपछि धरानमा जहाँ म चाहिँ नगर प्रमुख छु त्यहाँनिर नै त्यो खालको यौन धन्दा हुन्छ भने है त्यसलाई कन्ट्रोल मैले गर्नुपर्छ भन्ने पनि हो।
हो भन्ने जुन अहिले हल्ला चलिरहेछ, बोलेर विवाद भएको होइन। मेयर हर्कराजज्यूले चाहिँ मसँग दुश्मनी लिनको लागि चाहिँ सन्जीता धमलाको चाहिँ के कमी कमजोरी पक्रने, कहाँनिर घुक्रे ठ्याक लाउने भनेर चाहिँ फलो गरिरहनु भएको थियो। उहाँलाई चाहिँ के निपाउँ भनेर यो भएको हो। र कुरा चाहिँ के थियो भन्ने कुरा चाहिँ म थोरै प्रश्न पार्छु। जिल्ला प्रहरी कार्यालय सुनसरीले चाहिँ सिद्धि नेवा परिषदमा सार्वजनिक सुनवाई कार्यक्रम राख्नु भएको थियो। त्यहाँ चाहिँ मैले चाहिँ धरानमा चाहिँ नागरिकता बनाउने क्रममा चाहिँ घुस लिने गरेको चाहिँ गुनासोहरू, जनगुनासोहरू आएको छ, सबैजना सचिनु होला भनेर भनेको थिएँ। त्यहाँ त अब डाइरेक्ट मान्छेले त गएर सिडिओलाई मेरो उपमेलाई भन्नु पाउँदैन। त्यो चाहिँ अब म त्यहाँ भएको हुनाले चाहिँ मैले चाहिँ जनताको प्रतिनिधिमूलक रूपमा चाहिँ मैले चाहिँ कुरा राखिदिएको थिएँ। त्यतिखेर उहाँले भोलि आउनु भन्नुभयो र अहिले चाहिँ उहाँले चाहिँ जुन अहिले चाहिँ राष्ट्रिय मिडियाहरूमा चाहिँ इस्यु बनाएपछि मानव अधिकार आयोगले चाहिँ अब ध्यानाकर्षण जनाएपछि चाहिँ उहाँले चाहिँ अहिले चाहिँ इस्यु डाइभर्ट गरेर फेरि आफ्ना समर्थकहरू, आफूले नियुक्ति गरेका कर्मचारीहरूलाई उचालेर चाहिँ उहाँले चाहिँ अहिले चाहिँ आन्दोलन गर्न लगाइरहनु भएको रहेछ। कति मजा लाग्ने रहेछ मलाई, आफ्नै तारिफ खान पनि कर्मचारी नियुक्ति गरेर चाहिँ समर्थन गर्नु, हर्क साम्पाङ जिन्दाबाद भन्नु, सन्जीता धमला मुर्दाबाद भन्नु भनेर चाहिँ मान्छे खटाउनु भएछ। त्यो कर्मचारीको नामहरू पनि भनिदिउँ होला म। मसँग त समन्वयन गर्ने हो गोप्य तरिकाले, सन्जिताजी आउनु बसौँ हामी कुरा गरौँ भन्ने हो। मिडिया बोलाएर सार्वजनिक रूपमा मलाई बोलाएर प्रमाण देखा भन्नु त मलाई त उहाँले त सिधै आक्रमण गराउन खोजेको, मलाई असुरक्षित गराउन खोजेको। तर म छाती खुलाएर हिँड्छु मेरो ठाउँमा, मलाई कसैले केही गर्नु। मेयर हर्क साम्पाङद्वारा परिचालित दिदीबहिनी भन्दा बेटर होला होइन। र अर्को कुरा चाहिँ मैले जुन बोलेँ नि विषय सार्वजनिक सुनवाईमा, त्यस पछाडि उचालिएको विषय होइन नि त। मेयर साहबले मलाई बोलाउनु भयो, बोलाएपछि चाहिँ मैले प्रमाण तपाईँलाई किन दिनु, म सम्बन्धित ठाउँमा दिन्छु भने। त्यसपछि चाहिँ त्यो मलाई चाहिँ लचार पचार गरेर गुन्डागर्दी शैलीमा चाहिँ दादागिरी गरेको, एउटा नागरिकलाई चाहिँ आफ्नै कार्यकक्षमा चाहिँ सुरक्षित फिल गराउन नसकेको महिलालाई हेपेको विषयमा चाहिँ राष्ट्रिय इस्यु बनिसकेपछि चाहिँ मेरो ज्यूले चाहिँ अब यसलाई के गर्ने भनेर सोच्दा सोच्दा गरेर चाहिँ अब यसलाई चाहिँ दिदीबहिनी परिचालन गर्छु, दिदीबहिनीको मुद्दा हो भन्छु अनि यसलाई ठिक पर्छ भनेर सोच्नु भयो होला। र म यसमा के भन्न चाहन्छु भने मैले चाहिँ दिदीबहिनीहरू यो पेसामा संलग्न हुनुहुन्छ भनेर मैले व्यक्ति विशेषलाई कुनै ठाउँलाई चाहिँ मैले चाहिँ फोकस गरेर यो विषय भनेकै होइन। मैले चाहिँ धरानमा चाहिँ बेरोजगारीको कारणले गर्दाखेरि चाहिँ यस्तो हुनसक्छ, यो प्रवृत्ति पनि छ है, सबै तहको यहीँ हुनुहुन्छ, यसलाई चाहिँ मध्यनजर गर्नु, ध्यान दिनु होला हाम्रो नगर भनेको चाहिँ। जस्तै धरानको म जस्तै तपाईँलाई एक दुईवटा मैले एक दुईवटा न्युज लेखेको पनि म भन्छु। योभन्दा अगाडि हाम्रो धरानको चाहिँ शुभकामना होटलबाट पनि एकजना जनप्रतिनिधि रामधुनीका पक्राउ पर्नु भएको थियो होइन। गाउँपालिकाको अध्यक्षज्यू नै पक्राउ पर्नु भएको थियो धरानकै होटलबाट होइन। यहाँ विभिन्न लाइन खबरमा पनि देख्न सक्नुहुन्छ, शङ्खसभा होटलमा महिला बलात्कृत भएको लगायतका विभिन्न होटलमा चाहिँ 6 जना युवतीलाई प्रहरीले चाहिँ उद्धार गरेको थियो, बन्धक बनाएर राखेको थियो होइन। यो यसमा चाहिँ के भनेको छ भने पहाडबाट ल्याएर चाहिँ बन्दगी बनाएको भन्ने कुरा चाहिँ न्युजमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यो पठाइदिन पनि सक्छु। छ युवतीलाई बन्धक बनाएर यौन धन्दामा लगाउने आरोप गरेको भन्ने र यसको लास्टमा के छ भने प्रहरीले धरान आसपासका होटलमा पूर्वी पहाडी जिल्लाबाट युवती ल्याएर बन्धक बनाई जबरजस्ती यौन क्रियाकलाप लगाउने गरेको पाइएपछि अन्य होटलमा निगरानी बढाएको छ भनेर चाहिँ मजाले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ लेखेकै छ होइन। मतलब मैले चाहिँ के भन्न खोजेको भने पहाडको मान्छे सोझा सिधा हुन्छन् होइन, सबैलाई भन्न खोजेको होइन। कोही युवतीलाई चाहिँ जागिरको प्रलोभनमा केही प्रलोभनमा चाहिँ बोलाएर चाहिँ नराम्रो काममा चाहिँ नलगाइयोस्, सबैजना बचौँ, बदनाम नहोस्, कति कुरा गरिबीले हुन्छ भन्न खोजेको मैले चाहिँ नहोस् भनेर प्रवृत्तिलाई मैले चाहिँ कोट्याउन खोजेको थिएँ। उहाँहरूले चाहिँ अहिले यो उचाल्नुपर्ने यसमा कुनै कारण छैन र म आफै महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। ममा चाहिँ एउटा जुन एउटा त्यो दिन चाहिँ एउटा जुन केस घटना आएको थियो, मैले चाहिँ एकजना बहिनीले भनेर जम्मा एकजनालाई लक्षित गरेर बोलेको छु र हर्क साम्पाङकै नुनको सोझो गर्ने दाना पानी खाएको होला, अब बचाउ त गर्नै पर्यो। उहाँहरूलाई पनि एकचोटि राम्ररी भिडियो हेर्नुको लागि मैले के बोलेको थिएँ भनेर भिडियो हेर्नको लागि अनुरोध गर्न चाहन्छु। र महिलाले पनि महिलाको विरुद्ध लाग्नु पर्छ गलत गर्दा, तर सुरुमा त सहीलाई र गलतलाई छुटाउन सक्नु पर्यो नि त। मेयर साहबले भन्दा मात्र उहाँहरू आउने भनेपछि त उहाँको समर्थन, उहाँले जे भन्यो त्यही गर्न लाउँदाखेरि जे भन्यो त्यही गर्नुहुने रहेछ। तर यदि दिदीबहिनीहरू धरान बनाउन चाहनुहुन्छ भने अझै पनि म के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, बहिनी कसरी धरानलाई बनाउने, के छ, हामी के सहयोग गर्न सक्छौँ, आउनुहोस् भन्नुहुन्थ्यो क्या। योभन्दा अगाडि चाहिँ यत्र जनप्रतिनिधिहरू होटलमा विभिन्न होटलबाट पक्रेको मैले कतिचोटि न्युज लेख्छु, त्यतिखेर चाहिँ धरानलाई किन बदनाम गराइयो, तपाईँहरू यहाँ किन आउने भन्न नसक्ने। अहिले चाहिँ हर्क साम्पाङको इसारामा चलेर सन्जीता धमला मुर्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भन्ने। यो होटल पनि कुन हो भनेर तपाईँलाई म भनिदिइहाल्छु होइन। यो जुन पहाडबाट चाहिँ ल्याएर बन्धक बनाएर चाहिँ प्रहरीले उद्धार गरेको थियो होइन। यो पनि तपाईँहरूलाई नाम चाहियो भने चाहिँ म भनिदिन्छु, रिपोर्ट नेपाल हेर्नुभयो भने पनि हुन्छ यहाँ तपाईँहरूले। भन्दा अगाडि कस्तो हुन्थ्यो भन्ने कुरामा म एउटा देखाउँछु पनि होइन। मैले उहाँको यो पुरानो केस भएको हुनाले नाम भन्दिनँ। धरानमा चाहिँ नागरिकता लिने क्रममा चाहिँ होइन सिफारिस गर्ने चाहिँ वडाध्यक्ष विरुद्ध चाहिँ पक्राउ पुर्जी पनि जारी भएको थियो, 2 महिना फरार हुनुभएको थियो। मसँग यो मैले देखाएँ पनि होइन, यो पहिले पनि भएको थियो, अहिले यस्तो नहोस् भन्नका खातिर पनि मैले गरेको।